हाई एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना आराम कुशलै हुनुहुन्छ होला नि त है साथीहरू। म चाहिँ एकदमै बिरामी छु है त, अनि गाह्रो भइरहेछ, स्वरहरू भाँसिरहेछ घाँटी दुखेर। विशेष गरी चाहिँ मेरो तर्फबाट ह्याप्पी तिहार सबैजनालाई है। अनि आज चाहिँ लक्ष्मी पूजाको दिन, मेरो चाहिँ केही तयारी छैन, बिरामी भएको हुनाले जागर केही पनि थिएन छैन। सो तर पनि अब यसरी म बत्तीहरू बालेर नै अब आजको लक्ष्मी पूजा चाहिँ उज्यालो पार्नु पर्यो भनेर बत्ती मात्रै बाल्न गइरहेको छु है त। मेरो चाहिँ केही तयारी छैन, तपाईँहरूको चाहिँ एकदमै अब तयारी हुँदैछ होला, रमाइलो हुँदै होला, कमेन्ट गर्नु नभुल्नु होला। आजको मेरो पूजा चाहिँ केही छैन है त। लक्ष्मी पूजाको दिन चाहिँ यसरी नै दियोहरू बालेर मैले चाहिँ मनाउँदैछु भनौँ न है त। ल अब चाहिँ मेरो यस्तै यस्तै हो। अब मेरो पूजाको अब तयारी केही थिएन है साथीहरू। यसरी नै मैले चाहिँ अब दिवाहरू बालेर उज्यालो पारिदिएको मात्रै छ। ल बाबु धुप बाल, म त्यो धुप ठिक्क पार्दैछु कि हो त्यो बाल। अब यता यसरी नानी बोकेर पो अब धुप बाल्ने अरे। बहिनी बिसा न त नि, केही हुँदैन। हो त्यहाँ धुप बाल। अनि बत्ती बलेकोले अँधेरो सबै अन्धकार पो देखिने रहेछ। मेरो सानो पनि बिरामी छ, मेरो ठुलो पनि। हामी चाहिँ एकदमै गाह्रो भइरहेछ हौ। मेरो छोराछोरी त्यस्तै, म पनि त्यस्तै। यसपालको तिहार चाहिँ खै। अनि ढोगिदियो। अनि अब मैले टिका लगाइदिन्छु। यो मोबाइल कहाँ राखेर चाहिँ गर्नु, सबै त अब देखाउनु नसकिने रहेछ हौ। हाम्रो चाहिँ क्यामेरा पक्रिदिने छैन, अनि यहाँ अप्ठ्यारो भइरहेछ। मेरो कालुलाई टिकी लगाइदिने हो खै त।
टिकी टिकी टिकी।
ल आमा खै खै छोरी खै। ल भाग्यमानी हुने ल। अनि सिधा गरिदिएको भए पो त नि भाग्यमानी हुने हस्। ल मेरो छोरालाई पनि एकदमै भाग्यमानी, धेरै पढ्ने, ज्ञानी हुने, छोराछोरी आयुदारी हुने है लक्ष्मी पूजाको दिन। लु लु अब ठुलो भएपछि ज्ञानी भएर लक्ष्मी पुज्ने है छोरी। ओ रोएको ल पख है त, पख है त, म पैसा दिन्छु नि त। ए
बाबा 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 बाबा।
यस्तो भएर लु पैसा त
कति बज्यो?
के भयो? लु मेरो कालुलाई पैसो, लु मिठाई किनी खाने, धेर दिनु हुँदैन।
कति बज्यो नि? ए छप। ओइ ल।
लु तँलाई लु अब
ओइ अपुन्टी।
फुच्चीको। ल हाम्रो चाहिँ पूजाको कार्यक्रम चाहिँ सक्यो। यसरी नै हामीले मनायौँ है हाम्रो लक्ष्मी पूजा चाहिँ। अब के गर्नु, अर्को साल एकदम भव्यताको साथ मनाउनु पर्छ भन्दै तपाईँहरूको कस्तो भयो रमाइलो? मेरो कालुले त मलाई भन्दा टिका लगाइदिन्छु भनेको दिँदै दिएन हौ नानी, टिका बिग्रियो। आजको हाम्रो लक्ष्मी पूजा चाहिँ हामीले यसरी नै गरियो भनौँ न, सम्पन्न भइसकेछ। तपाईँहरूको कसरी गर्नुभयो कमेन्ट गर्नु होला। कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नु होला है त। भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आजको भिडियो चाहिँ म यहीँ बन्द गर्छु है त। Thank you everyone.